नमस्कार सबै विद्यार्थी भाइ बहिनीहरूलाई नितन एजुकेसनल इन्स्टिट्युटको युट्युब च्यानलमा हार्दिक स्वागत रहेको छ। सङ्गठित संस्थाको तपाईको पूर्व योग्यता परीक्षाको एक्जामिनेसनको प्रिपरेसन गर्नु भइरहेको छ भने आज म हजुरहरूको माझमा लेक्चर क्लास 3 मा मोडल सेट 1 लिएर उपस्थित भइसकेको छु। तपाईको 50 वटा मल्टिपल चोइस क्वेसन आउँछ। तपाईलाई एउटा 2 मार्कको हुन्छ भने टोटल 100 मार्कको भयो र टोटल तपाईको 100 मार्कको आजको यो भिडियोमा हजुरहरूको माझमा लिएर उपस्थित भइसकेको छु। प्रश्न नम्बर 1 मा तपाईलाई रहेको छ, महाकाली नदीलाई भारतमा पुगेपछि कुन नामले चिनिन्छ? जुन नदी हामीहरूको एउटा नेपालमा रहेको छ त्यसलाई नेपालमा महाकाली नदीको नामले चिनिन्छ भने त्यो भारतमा गएपछि त्यो महाकाली नदीलाई कुन नामले चिनिन्छ भनिरहेको छ। तपाईको शारदा, सरयू, महानन्दा, बिरिम। तपाईको अप्सन ए शारदा जुन रहेको छ त्यो तपाईको सही उत्तर रहेको छ। महाकाली नदी भारतमा पुगेपछि महाकाली नदीलाई भारतवासीहरूले शारदा नदी भनेर चिनिन्छ। कुन नदी? महाकाली नदीलाई शारदा नदी भनेर भारतवासीहरू भन्छन्। प्रश्न नम्बर तपाईको यहाँ 2 मा गेडा गणना कति कति वर्षमा गरिन्छ? तपाईको अप्सन एमा 3, अप्सन बीमा 4, अप्सन सीमा 5, अप्सन तपाईको 9 मा तपाईको अप्सन तपाईँ डीमा 9 वर्ष रहेको छ। तपाईको अप्सन
प्राइभेट ब्याङ्कमा जागिर पाउने सपना देखिरहनु भएको छ, अब त्यो सपना पुरा गर्न हामीसँग सम्पर्क गर्नुहोस्। We prepare you for these post: junior trainee assistant, junior assistant, trainee assistant, trainee customer assistant, junior teller, teller, management trainee। हामीबाट पाइने सेवाहरू: recorded video classes, useful PDF notes, interactive live classes. We support you until you get a job. Only at the rate Rs 2500मा सबै पोस्टको तयारी गर्नुहोस्। अनि यदि तपाईँ म्यानेजमेन्ट ट्रेनिङ समेत सबै पोस्टमा तयारी गर्न चाहनुहुन्छ भने just Rs 3000 one time fee। तुरन्तै सम्पर्क गर्नुहोला वाट्सएपमा +9779764761 428। अब ब्याङ्कमा जागिर पाउनु सजिलो हुन्छ सही मार्गदर्शनको साथ। Nitan Educational Institute, your gateway to success.
B गेडा गणना तपाईको प्रत्येक 4 वर्षमा हुँदो रहेको छ। प्रश्न नम्बर तपाईको 3 मा गोदावरीमा 12 वर्ष चलन चलाउने को हुन् भनिरहेको छ। तपाईको जगत प्रसाद मल्ल, जगत ज्योति मल्ल, नरेन्द्र देव, त्यसपछि निमिष तपाईको रहेको छ। अप्सन तपाईको डी निमिष सही उत्तर रहेको छ। त्यसपछि प्रश्न नम्बर तपाईको यहाँ 4 मा हेर्नुहोस् के भनिरहेको छ। शहीदको तपाईको जुन गेट रहेको छ, शहीद गेटको तपाईको डिजाइनर को हुन्? तपाईको प्रश्न नम्बर 4 मा भनिरहेको छ। शहीद गेट तपाईको जुन बनेको रहेको छ त्यसको डिजाइनर को हुन्? अप्सन एमा लुकान, अप्सन बीमा तपाईको कुमार तपाईको नरसिंह राणा, अप्सन तपाईको सीमा शङ्करनाथ रिमाल, अप्सन डीमा माधव रेग्मी। तपाईको अप्सन सी शङ्करनाथ रिमाल सही उत्तर रहेको छ। प्रश्न नम्बर तपाईको 5 मा रुखको पात हलिँदा तपाईको ध्वनि तपाईको कति ध्वनि निस्किन्छ? रुख तपाईको जुन रहेको छ जसलाई अङ्ग्रेजीमा ट्री तपाईको जुन रहेको छ त्यो हिल्छ भने कति ध्वनि तपाईको जुन रहेको छ निस्किन्छ भनिरहेको छ। 10 डेसिमल तपाईको यहाँ 10 डेसिमल, त्यसपछि 23, त्यसपछि 90, त्यसपछि तपाईको 45 डेसिमल रहेको छ। तपाईको अप्सन ए 10 डेसिमल तपाईको यहाँ हुन्छ। तपाईको यहाँ ए बी लेख्न यहाँ बिर्सिसकेको रहेको छु। तपाईको यहाँ 10 डेसिमल ए रहेको छ, त्यसपछि तपाईको यो के रहेको छ, त्यसपछि तपाईको यो बी रहेको छ, त्यसपछि यो तपाईको के रहेको छ सी र 45 डेसिमल तपाईको डीमा रहेको छ। तपाईको अप्सन ए तपाईको डी सही उत्तर रहेको, मतलब अप्सन ए तपाईको 10 डेसिमल सही उत्तर रहेको छ। प्रश्न नम्बर तपाईको अब हेर्नुहोस्, प्रश्न नम्बर तपाईको 6 मा हात्ती प्रजनन केन्द्र नेपालमा कहाँ रहेको छ? हात्ती प्रजनन केन्द्र नेपालमा कहाँ रहेको छ? तपाईको यहाँ हेर्नुहोस्, कसरा चितवन, सौराहा तपाईको चितवन, त्यसपछि गोदावरी तपाईको ललितपुर, त्यसपछि तपाईको नवलपरासी। हजुरको सही उत्तर सौराहा चितवन रहेको छ। प्रश्न नम्बर तपाईको 7 मा सार्कको महासचिवको पद अवधि कति तपाईको रहेको हुन्छ भनेको तपाईको कति वर्षको तपाईलाई भन्न सक्दो रहेको छ।
तपाईको यहाँ हेर्नुस्, 3 वर्ष, तपाईको 5 वर्ष, 4 वर्ष र तपाईको 9 वर्ष। हजुरको अप्सन ए सार्कको महासचिवको पद अवधि तपाईको कति वर्षको रहेको हुन्छ वा तपाईको कति रहेको हुन्छ जे पनि भन्छ, तपाईको हामीहरूको 3 वर्षको तपाईको हुन्छ। यति कुरा याद राख्नुहोला। प्रश्न नम्बर तपाईको 8 मा मानव अधिकार घोषणा पत्रमा कति धारा रहेका छन्? मानव अधिकार घोषणा पत्र तपाईको जुन रहेको छ त्यसमा कति धारा रहेको छ? अप्सन ए 25, अप्सन बी तपाईको 30, अप्सन सी 36, अप्सन डी तपाईको 44। तपाईको कुन सही उत्तर छ? अप्सन बी 30 तपाईको सही उत्तर रहेको छ। मानव अधिकार घोषणा पत्रमा कति धारा रहेका छन्? 30 धारा रहेका छन्। प्रश्न नम्बर तपाईको यहाँ 9 मा पेलेग्रा तपाईको कसरी तपाईको लाग्दछ? तपाईको द को सट्टामा यहाँ के भइसकेको छ? च। पेलेग्रा कसरी लाग्दछ भनिरहेको छ। भिटामिन ए को कमीले, भिटामिन बी वान को कमीले, भिटामिन बी थ्री को कमीले, भिटामिन के को कमीले। तपाईको अप्सन सी भिटामिन बी थ्री को कमीले लाग्छ। प्रश्न नम्बर 10 मा युएनसीसीसी प्रधान कार्यालय कहाँ रहेको छ? युएनसीसी तपाईको जुन रहेको छ त्यसको प्रधान कार्यालय कहाँ रहेको छ? New York, Germany, London, New Delhi. तपाईको अप्सन बी तपाईको कहाँ रहेको छ? तपाईको जर्मनीमा रहेको छ। युएनसीसी को तपाईको यहाँ मिस्टेक यसमा धेरै भएको छ, तर म सच्याएर हजुरलाई पढाइदिन्छु। युएनसीसी को प्रधान कार्यालय कहाँ रहेको छ? तपाईको जर्मनीमा रहेको छ। युएन तिनटा तपाईको सी जुन रहेको छ त्यसको प्रधान कार्यालय कहाँ रहेको छ? जर्मनीमा रहेको छ। प्रश्न नम्बर 11 मा कर्णाली जैविक मार्ग कहाँ रहेको छ भनिरहेको छ। कहाँ रहेको छ? तपाईको कर्णालीमा कि बर्दियामा, कैलालीमा कि कञ्चनपुरमा? तपाईको बर्दियामा रहेको छ। प्रश्न नम्बर तपाईको 12 मा नेपाललाई छुवाछुत मुक्त कहिले घोषणा गरियो? नेपाल जुन रहेको छ हाम्रो देश, त्यसलाई छुवाछुत मुक्त कहिले घोषणा गरिएको? विक्रम सम्वत 2063 तपाईको हामीहरूको जेठ 20 गते कि 63 तपाईको जेठ 21 गते कि 63 तपाईको जेठ 25 गते कि 2063 जेठ 26 गते? तपाईको अप्सन बी 2063 तपाईको जेठ तपाईको 21 गते रहेको छ। तपाईको यो विक्रम सम्वतमा रहेको छ, ज्येष्ठ भनेको छ भने यति कुरा याद राख्नुहोला। प्रश्न नम्बर तपाईको 13 मा मेन अफ मार्सको उपाधि कसलाई, मेन अफ मार्सको उपाधिले कसलाई चिनिन्छ भनिरहेको छ? जेनरल रोमेल, डिएगो म्याराडो, विलियम तृतीय, फ्लोरेन्स नाइटेङ्गल। तपाईको अप्सन तपाईको ए जनरल तपाईको रोमेललाई चिनिन्छ, जनरल रोमेललाई चिनिन्छ। प्रश्न नम्बर तपाईको 14 मा रिसाएको बेला रातो पसिना निकाल्ने जानवर कुन हो? एउटा यस्तो जानवर रहेको छ तपाईको जुन रिसाउँछन् भने त्यो रातो पसिना त्यसको आउँछ। हात्ती, बाघ, गेडा, गोहु। गोही तपाईको छ। तपाईको कुन अप्सन? तपाईको सी गेडा। गेडा जुन रहेको छ त्यो रिसाउँछ भने रातो पसिना त्यसको आउँछ। प्रश्न नम्बर तपाईको 15 मा दक्षिण अमेरिकाको एमाजोन बेसीमा रहेको सदाबहार वन कुन हो भनिरहेको छ? स्टेप्स डाउन, सेल्वाज, साबना। तपाईको अप्सन सी सही उत्तर रहेको सेल्वाज। प्रश्न नम्बर तपाईको 16 मा सबैभन्दा न्यानो र बन्द महासागर तपाईको कुन हो? आन्ध्र महासागर कि हिन्द महासागर कि कुमेरु महासागर कि सुमेरु महासागर? हजुरको अप्सन बी हिन्द महासागर सही उत्तर रहेको छ। प्रश्न नम्बर 17 मा which is the longest river in the world by the length? तपाईको लेन्थद्वारा लङ्गेस्ट रिभर कुन रहेको छ नेपालको? Amazon river, Yangtze river, Nile river, तपाईको मिसिसिपी रिभर। तपाईको नाइल रिभर सही उत्तर छ। प्रश्न नम्बर तपाईको यहाँ 18 मा which river is often referred to as the father of water? कुन रिभरलाई भनिन्छ फादर अफ वाटर? तपाईको नाइल रिभर, मिसिसिपी रिभर कि तपाईको एमाजोन रिभर कि तपाईको दनुबे रिभर? तपाईको अप्सन बी मा तपाईको मिसिसिपी रिभर रहेको छ, त्यसलाई फादर अफ वाटर भनेर चिनिन्छ। तपाईको 19 मा which country is famously known for having no mosquito? मतलब कुन यस्तो देश रहेको छ जुन फेमस रहेको छ कि त्यसको देशमा त्यो देशमा लामखुट्टे मिल्दैन भनेर? Iceland, Norway, New Zealand, Switzerland. हजुरको अप्सन ए आइसल्यान्ड तपाईको रहेको छ, लामखुट्टे नभएको देश तपाईको भनेर चिनिन्छ आइसल्यान्डलाई। प्रश्न नम्बर 20 मा which mountain is known as the white mountain and lies entirely within Nepal? कुन माउन्टेन तपाईँलाई व्हाइट माउन्टेन भनिन्छ जुन तपाईको नेपालमा पर्दो रहेको छ? अन्नपूर्ण, मनास्लु, धौलागिरी, कञ्चनजङ्घा। हजुरको अप्सन बी मनास्लु सही उत्तर रहेको छ।
प्रश्न नम्बर तपाईँको यहाँ 21मा, what is the SI unit of luminous intensity? Luminous इन्टेन्सिटीको तपाईँको एसआई युनिट के रहेको छ? तपाईँको क्यान्डेला, त्यसपछि लुमेन, त्यसपछि लक्स, त्यसपछि वाट। हजुरको अप्सन तपाईँको ए क्यान्डेला सही उत्तर छ। प्रश्न नम्बर तपाईँको 22मा, which recent innovation enable direct interaction between the human brain and a computer भनिरहेको छ। तपाईँको बायोचिप सेन्सर हुन्छ कि optical fiber, brain computer interface जसलाई सर्टकटमा बिसिआई भनिन्छ, माइक्रो कन्ट्रोलर युनिट। हजुरको अप्सन तपाईँको जुन रहेको छ ब्रेन कम्प्युटर इन्टरफेस तपाईँको जुन रहेको छ तपाईँको त्यो रिसेन्ट इनोभेसन रहेको छ, able direct interaction between the human brain and computer। तपाईँको मतलब ह्युमन ब्रेन र कम्प्युटरको के हुन्छ, डाइरेक्ट तपाईँको इन्टरेक्सन तपाईँको त्यो गर्छ। तपाईँको त्यो एउटा रिसेन्ट तपाईँको इनोभेसन रहेको छ। भिडियो बनाइरहेको छु त्यो दिनको सम्मको तपाईँको रिसेन्ट रहेको छ, पछि गएर तपाईँको पुरानो पनि भइहाल्छ। हो कि होइन? नयाँ नयाँ इनोभेसन हुन्छ, समय बित्दै जान्छ, पुरानो भइहाल्छ। प्रश्न नम्बर तपाईँको 23मा, which of the following is classified as तपाईँको माइक्रो न्युट्रन तपाईँ कुन रहेको छ? कार्बोहाइड्रेट, जिङ्क, फेट, प्रोटिन। तपाईँको जिङ्क सही उत्तर छ। प्रश्न नम्बर तपाईँको 24मा, which wearable technology use to monitor hydration level in a real time भनिरहेको छ। कुन तपाईँको स्वेट सेन्सर प्याच कि स्मार्ट वाच कि फिटनेस ब्यान्ड कि तपाईँको यहाँ हार्ट रेट मोनिटर? तपाईँको अप्सन एस तपाईँको स्वेट सेन्सर प्याच सही उत्तर छ। प्रश्न नम्बर तपाईँको 25मा, what is the SI unit of entropy? इन्ट्रोपीको SI unit तपाईँको के रहेको छ? जेके, तपाईँको जेकेजी, त्यसपछि what kilo what तपाईँको केल्भिन, त्यसपछि तपाईँको क्यालोरी, तपाईँको अप्सन ए जुल तपाईँको केल्भिन सही उत्तर रहेको छ। जेके भने जुल केल्भिन हो तपाईँको। प्रश्न नम्बर 26मा, which of the following technology is driving the metaverse concept? कुन फलोइङ टेक्नोलोजी जुन रहेको छ त्यो गरिरहेको छ, ड्राइभिङ गरेको छ metaverse concept? Cloud storage, virtual reality, electric engine, Bluetooth. Option तपाईँको बी भर्चुअल रियालिटी। प्रश्न नम्बर तपाईँको 27मा, which mineral is essential for oxygen transport in the body भनिरहेको छ। कुन मिनरल? तपाईँ क्याल्सियम, आइरन, जिङ्क, म्याग्नेसियम। तपाईँको अप्सन बी आइरन सही उत्तर छ। प्रश्न नम्बर तपाईँको 28मा, which physical quantity is represented by the unit तपाईँको lux, luminous intensity, luminous flux, illuminance, radiance. हजुरको अप्सन तपाईँको सी इल्युमिनेन्स सही उत्तर छ। प्रश्न नम्बर तपाईँको 29मा, which board structure separate the role of CEO and chairman? तपाईँको unitary board, dual board, hybrid board, centralize board. हजुरको अप्सन बी डुअल बोर्ड सही उत्तर छ। प्रश्न नम्बर तपाईँको 90मा 30मा, the term PSU stand for? PSU को तपाईँको फुल फर्म के छ? पब्लिक सर्भिस युनियन हो कि तपाईँको public sector undertaking, public stock utility कि प्राइभेट सेक्टर तपाईँको युनिट? तपाईँको option B public sector undertaking सही उत्तर छ। प्रश्न नम्बर तपाईँको यहाँ 31 हेर्नुहोस्। प्रश्न नम्बर 31 को तपाईँ के रहेको छ? What is voucher privatization? तपाईँ भाउचर प्राइभेटाइजेसनको के रहेको छ भनेको के हो? भाउचर तपाईँ प्राइभेटाइजेसन भनेको के हो? Sales of public asset through competitive bidding कि तपाईँको distribution of ownership voucher to citizen हो कि leasing public enterprise to private firm हो कि तपाईँको गभर्मेन्ट रिटेन फुल अनरसिप हो? तपाईँको option B distribution of ownership voucher to citizen सही उत्तर रहेको छ। प्रश्न नम्बर 32 को, the Nepal Oil Corporation is classify under which sector? Private primary sector कि सेकेन्डरी सेक्टर कि टेरिटरी सेक्टर कि तपाईँको क्वाटर्नरी सेक्टर? तपाईँको टेरिटरी सेक्टर अन्तर्गत तपाईँको के हुन्छ? क्लासिफाई हुन्छ। प्रश्न नम्बर तपाईँको यहाँ 33मा, which sector is mostly dominated by the public enterprise in developing country? कुन सेक्टर तपाईँको मोस्टली डोमिनेटेड हुन्छ बाई पब्लिक इन्टरप्राइज डेभलपिङ कन्ट्रीमा? Agriculture, heavy industry and utilities, fashion, logistic goods, IT service only. तपाईँको option B heavy industry and utilities सही उत्तर छ। प्रश्न नम्बर तपाईँको यहाँ 34मा, what is the significance of job analysis in public enterprises? तपाईँको ह्युमन रिसोर्स म्यानेजमेन्ट जसलाई सर्टकटमा एचआरएम भनिन्छ। सिग्निफिकेन्स अफ जब एनालाइसिस भनिरहेको छ तपाईँको पब्लिक इन्टरप्राइजेसमा तपाईँको help design training programs, reduce the number of employees, increase salary cost, encourage तपाईँको अब्सेन्टिजम। तपाईँको सही उत्तर option A help design training program सही छ। प्रश्न 35मा, what is the main purpose of an office induction program? Office induction प्रोग्रामको तपाईँको मेन पर्पोज के छ? To train employees for specific task, to familiarize new employees with office culture and policy, to evaluate employee performance, to organize office party. तपाईँको सही उत्तर to familiarize new employees with office culture and policy सही उत्तर छ। प्रश्न नम्बर तपाईँको 36मा, which of the following hinders communication the most? तपाईँको साइकोलोजिकल, तपाईँको physical barrier, psychological barrier, semantic barrier, environmental barrier. हजुरको अप्सन बी साइकोलोजिकल बेरियर सही उत्तर छ। प्रश्न नम्बर तपाईँको 37मा, Which communication method is the best for communicating with remote employees भनिरहेको छ। Face to face meeting, telephone and video conference, notice board, circular। तपाईँको option B telephone and video conference सही छ। प्रश्न नम्बर तपाईँको 38मा, which of these is a recommended practice for record backup? तपाईँको regular and secure off site backup, त्यसपछि नो ब्याकअप, त्यसपछि keep only one copy on site, sharing password। हजुरको अप्सन तपाईँको A regular and secure off site backup सही उत्तर छ। प्रश्न नम्बर तपाईँको यहाँ 39मा, युनिटी अफ कमान्ड भनेको तपाईँको के हो? तपाईँको one person receive task from multiple source हो कि तपाईँ clear instruction from many supervisor हो कि subordinate could receive order from only one supervisor हो कि फ्रिडम अफ चोइस? हजुरको अप्सन सी तपाईँको subordinate should receive order from only one supervisor तपाईँको सही उत्तर छ। प्रश्न नम्बर तपाईँको 40मा, which protocol is widely used for transferring file secure in e governance? कुन प्रोटोकल तपाईँको एचटिटिपी, तपाईँको एफटिपी, त्यसपछि एसएफटिपी कि तपाईँको एसएमटिपी? तपाईँको अप्सन सी एसएफटी प्रोटोकलको तपाईँको प्रयोग हुन्छ। प्रश्न नम्बर तपाईँको यहाँ 41मा, what aspect of governance does a public charter primary strength भनिरहेको छ। Centralize authority, transparency and citizen trust, military power, त्यसपछि इकोनोमिक पोलिसी। हजुरको option B transparency and citizen trust सही उत्तर छ। प्रश्न नम्बर तपाईँको 42मा, in the context of public administration transformational leader तपाईँको यहाँ हेर्नुहोस्, फोकस ओन्ली रुल्स कि maintain standard, inspire change innovation, minimize risk। हजुरको option C inspire change innovation सही उत्तर छ। प्रश्न नम्बर तपाईँको यहाँ हेर्नुहोस्, म्याथबाट रहेको छ तपाईँको हामीहरूको 43मा, a man can do a certain work in the same time in which A जुन रहेको छ त्यही समयमा काम कम्प्लिट गरिदिन्छ। दुई समयमा ए र बी साथमा मिलेर काम गर्छन्, बी एन्ड सी साथमा मिलेर काम गर्छ भनिरहेको छ। र बी ए र बी तपाईँको 10 दिनमा काम कम्प्लिट गरिरहेको छ, सीले एक्लै कतिमा 50 दिनमा काम कम्प्लिट गर्छ। इन how many day? अब बी जुन रहेको छ एक्लै कतिमा काम कम्प्लिट गरिदिन्छ। तपाईँ हिसाब किताब गर्नुहुन्छ भने तपाईँको यसको एन्सर कति आइहाल्छ? 25 आइहाल्छ। प्रश्न नम्बर तपाईँको हामीहरूको 44को हेर्नु, 44को यसको एन्सर तपाईँको अप्सन सी 0.25 आउँदो रहेको छ भने प्रश्न नम्बर 45को जुन रहेको छ, ए लेन्ड गर्छ आरएस 50,000 टु बी 2 वर्षको लागि एन्ड 3,000 फर सी 4 वर्षको लागि तपाईँको रहेको छ। सीलाई on the same on simple interest same interest रेटमा रिसिभ गर्छ 2200 in total from both has a interest। What is the rate of interest? Rate of interest तपाईँको के रहेको छ? तपाईँ क्यालकुलेसन गर्नुहुन्छ भने तपाईँको 10% तपाईँको आउँछ। ट्राई गर्नुहोला। प्रश्न नम्बर तपाईँको यहाँ 46मा, if the cost of तपाईँको हेर्नुहोस् 20वटा आर्टिकलको कस्ट प्राइस तपाईँको इक्वल रहेको छ, 16वटा आर्टिकलको सेलिङ प्राइस बराबर भने what is the profit loss percent? Profit छ भने प्रफिट पर्सेन्ट, लस छ भने लस पर्सेन्ट तपाईँ निकाल्नुपर्छ। यसमा तपाईँको प्रफिट आउँछ, प्रफिट तपाईँको 25% आउँदो रहेको छ। तपाईँ क्यालकुलेसन गर्नुहुन्छ भने 47मा, the product of तपाईँको टु नम्बर ई तपाईँको यहाँ 2028 एन्ड त्यसको एलसिएम 13 छ भने तपाईँको how many such pair of number are possible भनिरहेको छ। 1 2 तपाईँको 3 त्यसपछि 4। हजुरको अप्सन तपाईँको बी 2 सही उत्तर छ। प्रश्न नम्बर 48मा, what type of organizational culture support innovation in public enterprise and human resource management? कस्तो टाइपको अर्गनाइजेसन कल्चर सपोर्ट गर्छ public innovation in public enterprise and human resource म्यानेजमेन्टमा? Bureaucratic culture, hierarchical culture, त्यसपछि तपाईँ पार्टिसिपेटिभ कल्चर, अटोक्रेटिक कल्चर। तपाईँको अप्सन सी पार्टिसिपेटिभ कल्चर सही उत्तर छ। प्रश्न नम्बर तपाईँको यहाँ 49मा, which financial ratio is commonly used to assess the profitability of a public enterprise? तपाईँको debt to equity ratio, return on asset, current assets, inventory turnover। हजुरको option B return on asset सही उत्तर छ। प्रश्न नम्बर तपाईँको 50मा, the principal agent problem in corporate governance तपाईँको प्राइमरीली अराइजेस ड्यु टु तपाईँको लेक अफ स्किल इम्प्लोइज, तपाईँको asymmetric information between manager and owner, governance, तपाईँको गभर्मेन्ट इन्टरभेन्सन, तपाईँको एक्सटर्नल अडिट फेलर। तपाईँको अप्सन तपाईँको बी सिमेट्रिक तपाईँको इन्फर्मेसन बिट्विन तपाईँको म्यानेजर एन्ड अनर रहेको छ। आजको यो भिडियो हजुरलाई कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। सकेसम्म साथीजना पनि सेयर गरिदिनु। धन्यवाद। Thanks for watching.